विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी लिङ्ग, वचन, पुरुष र लिङ्ग वचन पुरुषको आधारमा कसरी वाक्य परिवर्तन गर्छौँ भनेर चाहिँ त्यसको बारेमा म अध्ययन गराउँदैछु। त्यसमा चाहिँ लिङ्ग भन्ने बित्तिकै हाम्रो अहिले चाहिँ स्त्रीलिङ्ग र पुलिङ्ग, किनकि हामीले पहिला नपुंसक लिङ्ग पढे पनि त्यो नपुंसक लिङ्ग चाहिँ अहिले हटिसकेको छ। त्यही भएर लिङ्गको आधार चाहिँ हाम्रो जम्मा दुईवटा मात्रै छन् लिङ्गहरू, एउटा चाहिँ पुलिङ्ग र अर्को चाहिँ स्त्रीलिङ्ग। यहाँ चाहिँ महिलालाई भाले जनाउने अथवा पोथी जनाउने है, महिलालाई जनाउने अथवा पुरुषलाई जनाउने। यहाँ महिला र पुरुष भन्ने बित्तिकै न्यायोचित हुँदैन, किनभने मानिसहरूको मात्रै लिङ्ग जनाउने होइन। यहाँ चाहिँ अन्य जुन चाहिँ वस्तुहरू छन्, जुन चाहिँ सजीव वस्तुहरू छन्, तिनीहरूको पनि हामीले लिङ्ग जनाएका हुन्छौँ। त्यसै हुनाले यसमा चाहिँ लिङ्ग अनि वचन पुरुष, लिङ्ग भन्ने बित्तिकै स्त्रीलिङ्ग र पुलिङ्ग, पुरुष भन्ने बित्तिकै प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष रहेको हुन्छ र वचन भन्ने बित्तिकै एक वचन र बहुवचन रहेको हुन्छ। जबसम्म विद्यार्थी भाइ बहिनीहरूलाई लिङ्ग, वचन र पुरुषमा उनीहरू चाहिँ एकदमै उनीहरू प्रष्ट हुन सक्दैनन्, तबसम्म उनीहरूको हरेक क्षेत्रमा, नेपाली विषयको हरेक क्षेत्रमा, उनीहरूको साहित्य लेखनमा होस्, उनीहरूको क्वेसन एन्सर दिने तरिकामा होस्, तिनीहरूमा काहीँ न काहीँ उनीहरूले गलत गरिरहेका हुन्छन्। त्यसै हुनाले हामीले लिङ्ग, वचन, पुरुषको बारेमा प्रष्ट रूपमा हामीले कसरी परिवर्तन गर्ने भनेर चाहिँ जानिरहनु पर्छ। ल है त, लिङ्ग भन्ने बित्तिकै हाम्रो स्त्रीलिङ्ग, यहाँ चाहिँ स्त्रीलिङ्ग भन्ने बित्तिकै पोथी जातिलाई जनाउने, पोथी जाति जनाउने सबैलाई हामीले चाहिँ के भन्छौँ त स्त्रीलिङ्ग भन्छौँ र भाले जाति जनाउने सबैलाई चाहिँ हामीले पुलिङ्ग भनेका हुन्छौँ। यहाँ चाहिँ मानवभन्दा बाहेकको जुन चाहिँ स्त्रीलिङ्ग र पुलिङ्ग हुन्छ त्यसको आधारमा चाहिँ हाम्रो क्रियापदहरू चाहिँ परिवर्तन मानवेतरमा चाहिँ हुन्छ, मानवमा चाहिँ हुन्छ, तर मानवेतर भनेको चाहिँ मानवभन्दा बाहेकका अन्य जीवजन्तुहरूको लिङ्गमा चाहिँ हाम्रो स्त्रीलिङ्गको आधारमा चाहिँ परिवर्तन हुँदैन। जस्तै यहाँ चाहिँ सीताले गृह कार्य गरी, सीताले गृह कार्य गरी, यो चाहिँ के भयो त सीता मान्छेकै जातिको स्त्रीलिङ्ग जनाउने जुन चाहिँ शब्द छ त्यो चाहिँ के हो त सीता। यहाँ सीता दिएको छ, सीताले गृह कार्य गरी। अब यहाँ हामी सीताको ठाउँमा यसलाई चाहिँ हामीले लिङ्ग परिवर्तन गर्ने बेलामा सीता भनेको चाहिँ केटी मान्छे भयो। अब यो केटी मान्छेको ठाउँमा हामीले कुनै एउटा पुरुष जनाउने व्यक्तिको चाहिँ हामीले नाम राख्छौँ। जस्तै सीताको ठाउँमा हामीले राम राख्न सक्छौँ। सबै ठाउँमा किन राम राख्ने भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसैले हामीले चाहिँ जुनसुकै राख्न पनि सक्छौँ। यसमा चाहिँ अब हामीले के राख्ने त हरिले गृह कार्य गर्यो। यहाँ मैले देखाउन खोजेको के भने जुन चाहिँ क्रियापद छ नि लिङ्गको आधारमा हामीले एउटै छ, यहाँ पनि एउटा व्यक्तिवाचक नाम हो, यहाँ सीता आएको छ, यहाँ पनि व्यक्तिवाचकै नाम हो हरि आएको छ। तर यहाँ चाहिँ स्त्रीलिङ्ग र पुलिङ्ग हुने बित्तिकै हाम्रो चाहिँ यो स्त्रीलिङ्ग र पुलिङ्ग मात्रै परिवर्तन भएन कि यो कर्ताको कारणले गर्दाखेरि, यहाँ लिङ्गको कारणले गर्दाखेरि यहाँ क्रियापदमा फरक बनायो। जस्तै यहाँ सीताले गृहकार्य गरी र हरिले गृहकार्य गर्यो, यहाँ चाहिँ क्रियापदमै के भयो त हाम्रो परिवर्तन आउँछ, यो चाहिँ क्रियापद नै परिवर्तन भएको हुन्छ। त्यस्तै गरेर अर्को मैले यहाँ भनेको छु यो मानिसहरूलाई जनाउने क्रममा चाहिँ हाम्रो यो परिवर्तन भएको हुन्छ भने मानिसहरूभन्दा बाहेकका जुन चाहिँ जीवजन्तुहरूलाई पनि हामीले भाले र पोथीका आधारमा छुट्याएको हुन्छ। त्यो बेलामा यस्तो अवस्थामा चाहिँ लिङ्गको आधारमा क्रियापदहरू चाहिँ चेन्ज हुँदैनन्, परिवर्तन हुँदैनन्। जस्तै गाईले घाँस खायो, यो चाहिँ के हो त गाई भन्ने बित्तिकै यो चाहिँ गाई भन्ने बित्तिकै स्त्रीलिङ्गीमा पर्छ नि त। त्यो गाईले घाँस खायो भन्ने बित्तिकै यहाँ चाहिँ यो खायो चाहिँ के त केटो मान्छेले चाहिँ खायो भन्ने त, जस्तै हामीले यहाँ चाहिँ सीताले खाना खाई, हरिले खाना खायो नि भन्न सक्थ्यौँ नि, तर यहाँ चाहिँ हरिले खाना खायो अनि गाईले के अरे सीताले खाना खायो भनेको जस्तै गरेर सीता पनि स्त्रीलिङ्गी र गाई पनि स्त्रीलिङ्गी हुन् नि। तर यसमा चाहिँ के हुँदैन भने मानिसभन्दा बाहेकका जुनसुकै अरू जीवजन्तु वस्तुहरू छन् तिनीहरूमा चाहिँ यो लिङ्गको आधारमा चाहिँ क्रियापदहरू परिवर्तन हुँदैन। यहाँ गाईले घाँस खायो अनि गोरुले पनि हाम्रो के हुन्छ त गोरुले गाई स्त्रीलिङ्गी र गोरु चाहिँ के हो त पुलिङ्गी हुन्छ। गोरुले पनि हाम्रो घाँस खायो हुन्छ।
परिवर्तन आउँदैन। त्यो भएर चाहिँ हामीले लिङ्गको आधारमा परिवर्तन गर्ने बेलामा चाहिँ के हुँदो रहेछ त, मानवेतरमा चाहिँ मानिसहरू जनाउने जुन चाहिँ मानव जाति छ त्यो मानिसहरूमा चाहिँ के हुन्छ, हाम्रो चाहिँ क्रियापदहरू पनि परिवर्तन हुन्छ। तर हाम्रो चाहिँ के हुँदैन त, मानवभन्दा अन्य बाहिरका जुन पनि जीवजन्तुहरू छन्, वस्तुहरू छन्, तिनीहरूमा चाहिँ हाम्रो लिङ्गको आधारमा क्रियापदहरू परिवर्तन गर्नु पर्दैन यसमा चाहिँ है। अब अर्को चाहिँ लिङ्ग वचन, वचनको आधारमा, जस्तै वचनको आधारमा पनि के हुन्छ त, वचन पनि एक वचन र बहुवचन, एक वचन बहुवचन। हाम्रो चाहिँ एक वचन भन्ने बित्तिकै एउटा मात्रै जनाउनको लागि जुनसुकै कुराहरू पनि, जस्तै कुनै व्यक्ति होस्, वस्तु होस् अथवा कुनै एउटा गन्न सकिने जुन जति पनि वस्तुहरू छन् तिनीहरूलाई एउटा मात्रै जनाउनको लागि आउँछ भने त्यो चाहिँ एक वचन भनेर भनिन्छ भने एकभन्दा बढी, दुई वा दुईभन्दा बढी पदार्थ वस्तुहरूलाई बुझाउनको लागि, पदार्थ त यसै पनि हामीले गन्न सक्दैनौँ, वस्तु अथवा व्यक्तिलाई जनाउनको लागि आउँछ भने त्यसलाई हामीले बहुवचनको रूपमा राखेका हुन्छौँ। जस्तै बहुवचनको रूपमा मसँग कपी छ, कपीभन्दा किताब राख्छु है, किताब छ, मसँग किताबहरू छन्। यहाँ है, यहाँ म त एकै ठाउँमा छ है, मसँग यो जोडिएको हुन्छ। यहाँ हेर्नुहोस् है त, यो किताब र किताबहरू, यहाँ चाहिँ किताब भनेको एक वचनको रूपमा आएको छ र किताबहरू भन्ने बित्तिकै यहाँ बहुवचनको रूपमा आएको छ। यदि एक वचनलाई जनाउन आएको छ भने यो के हुन्छ त, यहाँ छ मात्रै छ र बहुवचनमा आएको छ भने यहाँ छन् भनेर चाहिँ धेरै जनाउनको लागि आएको छ। त्यो भएर चाहिँ अब वचनको आधारमा पनि के हुँदो रहेछ त, यहाँनिर हाम्रो क्रियापदहरू चेन्ज हुँदो रहेछ। जस्तै एक वचनमा आएको छ भने त्यसमा एक वचनकै क्रियापदहरू राख्नुपर्छ र बहुवचनमा आएको छ भने यहाँ नि बहुवचनकै क्रियापदहरू राख्नुपर्छ। यहाँको जस्तै यहाँ पनि के थियो त, स्त्रीलिङ्ग आएको छ भने स्त्रीलिङ्ग अनुसारको हाम्रो के अरे क्रियापदहरू राखेका थियौँ र पुलिङ्गी आएको छ भने पुलिङ्गीको अनुसार हामीले क्रियापद राखेका थियौँ। र अर्को चाहिँ के त, मानिसभन्दा बाहेकका जुनसुकै वस्तुहरू जीवजन्तुहरू आएका छन् भने त्यस्तोमा चाहिँ लिङ्गको आधारमा क्रियापदहरू परिवर्तन हुँदैनन् भनेर पढेका थियौँ। यसमा पनि के हुन्छ त, वचनको आधारमा हेर्ने हो भने एक वचन कुनै एउटा मात्रै शब्द अथवा वस्तु जनाउन आएको शब्द जुन छ, एउटा मात्रै व्यक्ति, वस्तु, ठाउँ जुन पनि जनाउन आएको छ त्यसको ठाउँमा चाहिँ एक वचनकै क्रियापद रहेको हुन्छ र एकभन्दा बढी अथवा वस्तु व्यक्तिलाई जनाउन आएको छ भने त्यो अनुसारकै के हुन्छ त क्रियापदहरू, त्यो पनि हामीले बहुवचनका क्रियापदहरू बनाउनुपर्छ। त्यस्तै गरेर अब हामीले यहाँ पुरुषको आधारमा सबैभन्दा पहिला वाक्य परिवर्तन गर्नभन्दा पहिला चाहिँ हामीले के के जान्नुपर्छ भनेर मात्रै मैले सिकाउँदैछु है। लिङ्ग, वचन र पुरुषमा चाहिँ कसरी परिवर्तन हुन्छ र हामीले कसरी परिवर्तन गराउन सकिन्छ, अहिले एकछिनमा म सबै एकै ठाउँमा उदाहरणहरू दिन्छु। पुरुष भन्ने बित्तिकै हामीसँग तीन प्रकारका पुरुषहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। पुरुष भन्ने बित्तिकै प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषहरू रहेका छन्। प्रथम पुरुष भनेको चाहिँ जो व्यक्ति चाहिँ बोलिरहेको छ, जसले बोलेको छ त्यो बोल्ने मानिस चाहिँ को हो त, बोल्ने वक्ता चाहिँ प्रथम पुरुष हुन्छ। जस्तै बोल्ने वक्तामा चाहिँ प्रथम पुरुषमा के हुनसक्छ, म हुनसक्छु अनि हामी हुनसक्छ है। र जसले त्यो बोलेका कुराहरू सुनिरहेको छ, त्यो सुनिरहेका कुराहरू चाहिँ त्यो सुन्ने व्यक्ति चाहिँ को हुनसक्छ त, द्वितीय पुरुष हुनसक्छ। जस्तै यहाँ मैले बोलिरहेको छु, म चाहिँ प्रथम पुरुष भएँ र तपाईँहरूले सुनिरहनु भएको छ। यो अवस्थामा तपाईँहरू को भयो त, तपाईँ, तिमी, मैले तपाईँहरूलाई मैले तिमी पनि भन्न सकेँ, त भन्न सकेँ, अनि हजुर भन्न सकेँ। यहाँ भएको यहीँ सुनिरहने व्यक्ति जो जो हुनुहुन्छ उहाँहरू चाहिँ को हुनसक्छ त, द्वितीय पुरुष हुनसक्छ। र प्रथम पुरुष, द्वितीय पुरुष मैले यहाँ चार्ट पनि बनाएर राख्छु। प्रथम, द्वितीय र तृतीय। प्रथम पुरुष, तिमी खाना बनाउँदै अब थियौ। किन यहाँ थियौ नि भयो भने यहाँ चाहिँ तिमी खाना बनाउँदै छौ भनेको भए पनि त हुन्थ्यो नि भन्ने प्रश्न आउन सक्छ। किनभने यहाँ थिए भनेको चाहिँ कुन कालमा छ त, हामीले काल पनि हेर्नुपर्ने हुन्छ। तिमी खाना बनाउँदै थियौ, यहाँ थिए भनेपछि मैले भूतकालको क्रियापद राखेको थिएँ, त्यो कारणले गर्दाखेरि यहाँ पनि मैले तिमी खाना बनाउँदै थियौ, यो चाहिँ के त भूतकालको क्रियापद चाहिँ राखिएको छ। त्यस्तै गरेर अब हामीले तृतीय पुरुषमा यसैलाई लानु पर्यो भने पनि यसमा के राख्छ त हामीले तृतीय पुरुषमा जस्तै ऊ, उनीहरू, उहाँहरू छ, यसमा चाहिँ म, तिमी। अब यहाँ चाहिँ तृतीय पुरुषको पनि हामी एक वचनलाई प्रयोग गर्छौँ, एक वचनको जुन चाहिँ कर्ता छ त्यसलाई चाहिँ प्रयोग गर्छौँ। जस्तै म, तिमी। अब यहाँ चाहिँ एक वचनको रूपमा के छ त ऊ छ है, किनकि यो वचनलाई पनि हामीले जुन चाहिँ एकदमै ध्यान दिनुपर्ने हुनाले चाहिँ वचनलाई ध्यान दिएन भने, यहाँको चाहिँ लिङ्गलाई ध्यान दिएन भने, यहाँको चाहिँ पुरुषलाई ध्यान दिएन भने हामीले जुन चाहिँ लेख्दैछौँ त्यो लेखेका लेखाइहरू, लेखेको उत्तरहरू चाहिँ हाम्रो गलत हुन सक्छ। त्यसैले चाहिँ यसलाई पनि हामीले ध्यान दिनुपर्छ है। जस्तै यहाँ म एक वचन भएको हुनाले मैले यसमा पनि यो पुरुषमा पनि के गरेँ त एक पुरुषको तृतीय पुरुषको एक वचनमा ऊ खाना बनाउँदै थियो। यहाँ हेर्नुहोस् है, म भयो भने थिएँ भयो, तिमी भयो भने थियौ भयो र ऊ भयो भने थियो भयो। यहाँनिर चाहिँ यो जुन चाहिँ हाम्रो कर्ता छ, जुन चाहिँ पुरुषहरू छ, पुरुष चाहिँ कर्ताको आधारमा चाहिँ हामीले कर्ता चेन्ज गर्ने बेलामा, परिवर्तन गर्ने बेलामा चाहिँ पुरुष परिवर्तन गर्ने बेलामा चाहिँ यहाँ चाहिँ प्रथम पुरुष, यहाँ द्वितीय पुरुष र यहाँ तृतीय पुरुष छ। यो प्रथम, द्वितीय र तृतीय पुरुषको आधारमा चाहिँ यहाँ क्रियापदहरू पनि परिवर्तन भएका छन्। जस्तै म भयो भने थिएँ भएको छ, तिमी भयो भने थियौ थियो र ऊ भयो भने थियो थियो। यसरी चाहिँ हाम्रो लेखाइमा पनि परिवर्तन भएको हुनसक्छ। र कुनै पनि अवस्थामा वाक्य परिवर्तन गर्ने क्रममा हामी यति मात्रै परिवर्तन गरेर हाम्रो सबै पढाइहरू चाहिँ एकदमै पर्फेक्ट, एकदमै हामी चाहिँ अनुभवी छौँ, हामीले चाहिँ धेरै पढिसक्यौँ भनेर हामीले मान्नु हुँदैन। त्यसमा चाहिँ अझै परिवर्तन गर्न, वाक्य परिवर्तन गर्दाखेरि चाहिँ छुटाउनै नहुने कुराहरू चाहिँ के हुन्छ त लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, यी सबैलाई चाहिँ हामीले ध्यान दिएर चाहिँ वाक्य परिवर्तन गर्न सक्नुपर्छ। अब फेरि म उदाहरणको रूपमा दिन्छु। जस्तै यहाँ गुरुआमाले विद्यार्थीहरूलाई पढेका कुरा सोध्नुभयो। यहाँनिर विचार गर्दाखेरि गुरुआमा भन्ने बित्तिकै शिक्षक, शिक्षिका, गुरु, विद्यार्थीहरूलाई पढेका कुरा सोध्नुभयो। यहाँ चाहिँ गुरु भन्ने बित्तिकै मैले अघि नै भनिसकेँ, हाम्रो वाक्य परिवर्तन गर्ने क्रममा अथवा वाक्यको सङ्गति मिलाउने क्रममा गुरुआमा भन्ने बित्तिकै यहाँ सोधी भन्न मिल्दैन, सोध हो भन्न पनि मिल्दैन, किनकि यहाँ चाहिँ आदरको लागि पनि, आदर पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि विद्यार्थीहरूलाई यहाँ चाहिँ विद्यार्थीहरूलाई पढेका कुरा, विद्यार्थीहरूलाई चाहिँ पढिसकेका कुरा, यो भन्ने बित्तिकै के हो त, यो चाहिँ बहुवचनमा रहेको छ। गुरुआमाले विद्यार्थीहरूलाई पढेका, किनकि यहाँ पढेको भनेको भए चाहिँ एउटा मात्रै कुरा चाहिँ सोध्नु भएको थियो, एउटा मात्रै कुरा पढाउनु भएको थियो, तर यहाँ पढेका कुरा भन्ने बित्तिकै चाहिँ यो पढेका भन्ने बित्तिकै के भयो त, यो बहुवचन भयो, धेरै कुराहरू पढेका मध्ये चाहिँ सोध्नुभयो। अब यसलाई हामीले चाहिँ एक वचनमा बनाउँदाखेरि है, एक वचनमा बनाउँदाखेरि यो गुरुआमाले गुरुआमाले नै हुन्छ। अब यहाँ एक वचन विद्यार्थीहरूलाई छ, यहाँ विद्यार्थीलाई मात्रै हुन्छ है। विद्यार्थीलाई पढेको कुरा सोध्नुभयो। यसमा चाहिँ के परिवर्तन भयो भने यसलाई हामीले एक वचनमा लाँदा गुरुआमाले विद्यार्थीलाई पढेको कुरा सोध्नुभयो। किनकि यहाँ एक वचन भन्ने बित्तिकै हामीले पढेका भनेर राख्नु मिल्दैन, किनकि हामीले यो पढेका भन्ने बित्तिकै नै हामीले धेरै पढेका हो नि त। पढेको भनेको चाहिँ हामी एउटा चिजमा चाहिँ थोरै चिज पढेको फर्स्टमा हामीले वचन, अनि हामीले लिङ्ग परिवर्तन गर्छौँ, अनि हामीले पुरुष परिवर्तन गर्छौँ है। एउटै वाक्यबाट मैले तीनवटा परिवर्तन गरेर देखाउँछु। जस्तै वचनको आधारमा भयो, अब लिङ्गको आधारमा हामीले यहाँ गुरुआमाले भनेका छौँ। अब गुरुआमाले भन्ने बित्तिकै यो के भयो त? स्त्रीलिङ्ग भयो। यदि हाम्रो चाहिँ यही वाक्यलाई लिङ्ग परिवर्तन गर्नुहोस् भनेर आयो भने यो अवस्थामा हामीले गुरुबाले भन्नु पर्यो है। गुरुबाले अब विद्यार्थीहरूलाई पढेका कुरा सोध्नुभयो। गुरुबाले विद्यार्थीहरूलाई पढेका कुरा सोध्नुभयो। यो के को आधारमा त? लिङ्गको आधारमा भयो है। अब चाहिँ यसलाई नै पुरुषको आधारमा हामीले चाहिँ परिवर्तन गर्दाखेरि कसरी गर्छौँ भने गुरुबा गुरुआमा भन्ने बित्तिकै यहाँनिर यसमा चाहिँ हाम्रो थर्ड पर्सन अब तिनीहरूले भनेको जस्तै यसमा चाहिँ हामीले जुनसुकै पुरुषमा पनि बनाउन सक्छौँ पुरुषको आधारमा। जस्तै गुरुबाले भनेको ठाउँमा यहाँ मैले पनि भन्न सकेँ, मैले विद्यार्थीहरूलाई पढेका कुरा सोधेँ। यहाँ चाहिँ पुरुषको आधारमा चाहिँ यो गुरुबा गुरुआमा भनेको ठाउँमा म बनाउने है। अनि यसमा चाहिँ हामी पनि बनाउन सक्छौँ। हामीले चाहिँ यदि बहुवचनमा लैजानुहोस् भन्यो भने हामीले विद्यार्थीहरूलाई पढेका कुरा सोध्यौँ। यसरी चाहिँ अलिकति नमिल्ने हुनाले चाहिँ के हुन्छ त यसमा चाहिँ लिङ्गको पुरुषको आधारमा चाहिँ मैले विद्यार्थीहरूलाई पढेका कुरा सोधेँ, उसले विद्यार्थीहरूलाई पढेका कुरा सोध्यो, उसले भनेर त्यहाँ गुरुबा गुरुआमा नै हुन सक्दैन, आफ्नै साथीहरू पनि हुन सक्यो नि। अनि तिमीले विद्यार्थीहरूलाई पढेका कुरा सोध्यौ। यसरी चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ है। पुरुषको आधारमा प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष लान सक्छौँ। अनि लिङ्गको आधारमा स्त्रीलिङ्ग र पुलिङ्ग लान सक्छौँ। वचनको आधारमा चाहिँ एक वचन र बहुवचन गरेर हामीले चाहिँ परिवर्तन गर्न सक्छौँ। त्यस्तै गरेर मैले अर्को पनि एउटा दिन्छु। जस्तै कुनै बेलामा पुरुषको ठाउँमा चाहिँ हामीले नाम नै दिएको छ भने, जस्तै रमिलाले यहाँ रमिलाले धेरै काम गरेर पैसा कमाए। यहाँ चाहिँ रमिला भन्ने बित्तिकै के छ भने यसलाई चाहिँ हामीले फेरि अहिलेको जस्तै गरेर लिङ्ग, वचन र पुरुष तिनवटै आधारमा चाहिँ हामीले परिवर्तन गर्छौँ। जस्तै रमिला भन्ने बित्तिकै यो चाहिँ स्त्रीलिङ्गीमा परेको हुन्छ। अब यहाँ रमिलाको ठाउँमा हामीले कुनै एउटा पुरुष जनाउने पुरुष व्यक्तिको नाम राख्न सक्छौँ। जस्तै रमिलाको ठाउँमा श्यामले धेरै काम गरेर पैसा, अब यहाँ कमाई भनेर चाहिँ यो लिङ्गको आधारमा चाहिँ क्रियापद बनेको थियो भने अब यहाँ श्यामले राख्ने बित्तिकै चाहिँ यो चाहिँ के हो त? पुलिङ्ग हो। पुलिङ्गकै अनुसार हामीले चाहिँ क्रियापदहरू राख्न सक्छौँ। त्यसो भएर अब यहाँ चाहिँ के हुन्छ त? श्यामले धेरै काम गरेर पैसा कमायो। यो चाहिँ के भयो त? लिङ्गको आधारमा भयो। अब वचनको आधारमा रमिला भनेको चाहिँ के हो त? एक वचन हो। अब हामीले वचनको आधारमा परिवर्तन गर्दाखेरि रमिलाहरूले अथवा यहाँ चाहिँ रमिला भनेको चाहिँ तृतीय पुरुषमा रहेको छ, त्यसमा उनीहरूले भन्दा पनि हुन्छ, तर यहाँ नामै दिएको हुनाले तपाईँहरूले रमिलाहरूले गर्ने है। रमिलाहरूले धेरै काम गरेर पैसा कमाए, किनकि रमिलाका साथीहरू पनि हुन सके। काम गरेर पैसा, अब यहाँनिर है रमिला मात्रै हुँदाखेरि कमाई थियो। अब यहाँ रमिलाहरूले भनेर वचन परिवर्तन हुँदाखेरि वचन यहाँ एक वचनबाट बहुवचन हुने बित्तिकै के हुन्छ त? पैसा यहाँ कमाए हुन्छ वचनको आधारमा। अब यहाँ चाहिँ पुरुषको आधारमा भनेको छ। पुरुषको आधारमा चाहिँ प्रथम, द्वितीय र तृतीय हुन्छ। यसमा चाहिँ रमिलाले भन्ने बित्तिकै यो चाहिँ द्वितीय पुरुष नै हुन सक्यो अथवा तृतीय पुरुष पनि हुन सक्यो है। यसमा चाहिँ हामीले प्रथम नै बनाउन सक्छौँ, द्वितीय नै बनाउन सक्छौँ र तृतीय। जस्तै रमिलाले भनेको ठाउँमा मैले बनाएँ, मैले भन्यो भने यो रमिलाको ठाउँमा म बनाएँ भने यो के हो त? प्रथम पुरुषमा लाँदैछु मैले है। विद्यार्थीहरूले ध्यान दिनुपर्ने।
वर्णविन्यासमा मिस्टेक हुन्छ है, गल्ती हुन्छ। अब यसैलाई मैले यहाँ भनिसकेपछि अब तिमीले धेरै काम गरेर पैसा कमायौ, यहाँ हामीले तिमी पनि राख्न सक्छौँ। तिमीले धेरै काम गरेर पैसा कमायौ। यसरी हाम्रो वाक्य परिवर्तन गर्ने बेलामा विद्यार्थी भाइ बहिनीहरू बुझ्नुहोला, वाक्य परिवर्तन गर्ने क्रममा जुनसुकै अवस्थामा पनि हामीले त्यो वाक्यमा भएको लिङ्ग, वचन, पुरुष आदि पक्षलाई चाहिँ ध्यान दिएर मात्रै हामीले वाक्य परिवर्तन गर्न सक्नुपर्छ। यदि हामीले त्यस्तोमा ध्यान दिएनौँ भने हाम्रो व्याकरणको कोटीमा मात्रै होइन, व्याकरणको सिपमा मात्रै होइन, हाम्रो व्याकरणभन्दा बाहेकको अन्य हाम्रो साहित्यिक रचना, साहित्यिक लेखाइ अथवा हाम्रो प्रश्न उत्तरको लेखाइ र अन्य हाम्रो गद्य लेखाइमा समेत हाम्रो चाहिँ गल्ती हुन पुग्छ, वर्णविन्यासमा गल्ती हुन सक्छ, हाम्रो वाक्यको जुन चाहिँ पद सङ्गति हुन्छ त्यो पद सङ्गतिमा गल्ती हुन्छ र हामीले एउटा कुरा भन्न खोजेका छौँ तर त्यसको चाहिँ परिणाम अर्कै आउन सक्छ। हामीले भन्न खोजेका कुराभन्दा विपरीत कुराहरू चाहिँ रिजल्टमा आइदिन्छ, परिणाममा आइदिन्छ। त्यो कारणले गर्दाखेरि हामीले वाक्य परिवर्तन गर्ने क्रममा अथवा हामीले वाक्यको सङ्गति मिलाएर लेख्ने क्रममा यहाँ भएको लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव आदि सबै पक्षहरूलाई ध्यान दिएर चाहिँ हामीले वाक्य गठन गर्न सक्नुपर्छ।